Hello guys, good morning and welcome back to my YouTube channel. अहिले चाहिँ बिहान भ्लग स्टार्ट गर्दैछु म। अहिले चाहिँ बिहानको ठ्याक्कै 5:30 भइसकेको छ र मम्मी र म अहिले बजार जान लागेको। हामी चाहिँ बिहान बिहानै कहाँ मम्मी हो? सुन्धारा?
के हो गेट रे?
जेसुकै गेट होस्, थाहा छैन। यताबाट जाने बाटो हो। त्यो साइडबाट जाने। गल्ली गल्ली हिँड्दैछौँ हामी। हामी इन्द्र चोकनिर पुग्ला होइन त? जान्छौँ। मम्मी र म चाहिँ जाँदैछौँ साथीहरू। लाइनले पसल खोल्दाखेरि त झिलिमिली हुन्छ एकदमै। कतिजना मेरो भमी पनि गरिसकेको छ कि मलाई गाडीमा गाडीमा हिँड्नु कस्तो हुन्छ कि म कन्ट्रोल गर्नै सक्दिनँ। त्यही भएर चाहिँ यस्तो कारणले हिँड्नु मलाई हिँडे पनि अब त्यही हो, मेरो त भमिट गर्दै हिँड्छु। हामी आयो के मन्दिर, इन्द्र चोक मन्दिरमा। भिडसिड छ यहाँ चाहिँ। हस्पिटल टक्क लाएर यहाँबाट भारी बोक्दै हिँडिरहेको छ गाइस हामी, मम्मी र म। त्यही पनि नाइलोनको भारी गाइस। के खुला छैन काम गरी खानलाई। अहिले चाहिँ हामी के भन्छ काठमाडौँ बालेन शाहको सहरमा छौँ। हामी चाहिँ अब भ्यान चढेर जानेछौँ लगनखेल ललितपुरमा। सो हामी चाहिँ लगनखेल आइसक्यौँ। अब लगनखेलबाट हामी चाहिँ कहाँ जान्छौँ? घर जान्छौँ साथीहरू। हामी चाहिँ यहाँ भाउजूको पसलमा प्राउन फापड किन्दैछौँ। सो मच साथीहरू, हामी चाहिँ घर जाँदैछौँ अहिले। हामी चाहिँ बादल एकदम राम्रो गरेर बसेको छ टाढामा। मम्मीको भारी चाहिँ रोशनले लिन आयो यहाँनिर। रोइना र रोशन दुईजना। मेरो भारी चाहिँ म आफै बोक्दैछु। अलिक घाँटी बङ्गार, घाँटी बङ्गार।
कौन है ये लोग? कहाँ से आते हैं ये?
रोइना चाहिँ रोइना के कपाल कोरेर चिरिच्याट्ट परेर लिन आएछ हामीलाई। जे होस्, मम्मी चाहिँ अब फ्रिली हिँड्न परिरहेछ यहाँनिर। गाइस, म चाहिँ फाइनली घर आइपुगेँ। टाउको दुख्यो ताल्नु ताल्नु, दुख्यो ताल्नु ताल्नु। अनि अब चाहिँ रोइनालाई हामी सरप्राइज गरेका छौँ। रोइनाको सरप्राइज रहेको छ। सबै आएको छ।
नहीं।
ताली बजा। ल भएन। म चाहिँ घर आएर खाना खाएर भाँडाकुँडा पखालेर अनि त्यसपछि घरको काम सकाएर, भन्ने मतलब अझै बनाउन बाँकी छ। अनि अहिले चाहिँ खाना खाने टाइम पनि भइसक्यो साथीहरू, हेर्दा हेर्दै। त्यही भएर अहिले हामी चाहिँ पसल जान आएको।
मासु लिनको लागि, हाफ केजी मासु लिनको लागि जान लागेको। अनि त्यही भएर रोइना र म फेरि पसल जान लागेको छु। होइन, आज हामी के लिन जानु भन् त?
मासु।
मासु। ल साथीहरू, साथीहरू। घर आएँ रोइना र म पसल गएर। र अहिलेसम्म पनि बत्तीको अत्तो पत्तो छैन रहेछ। त्यसैले मेरो मोबाइलमा चार्ज पनि छैन साथीहरू। कति छ भनेदेखि मेरो मोबाइलमा चार्ज जम्मा 26 छ है। त्यसैले मेरो चार्ज चाँडो चाँडै सकिन्छ। म अहिले भ्लग गर्दिनँ, अब सिधै बत्ती आएपछि भ्लग गर्छु होला है। त्यही हो ल, त्यही हो ल। म चाहिँ अब अफलाइन गएको, म चाहिँ अब अफलाइन गएको।
कौन हैं ये लोग? कहाँ से आते हैं ये?
अफलाइन गएको रे ल। के बोलिरहेको छु, के बोलिरहेको छु अब। तर आज चाहिँ यहाँ तल घरमा गुठीको पालो परेको छ। हो, त्यहाँनिर चाहिँ अब हामी काम गर्न जानुपर्ने हुन्छ एकछिनमा पनि। अनि त्यही हो, काम गर्न जानुपर्छ त्यहाँनिर। अनि त्यहाँ पनि अहिले एक दुईवटा सर्ट खिच्यो भने खिच्यो। आज बेलुका भोज खान्छ। अनि घरगुठी, हाम्रो चाहिँ घरगुठी हो क्या, अरूहरूको चाहिँ त्यो बाहिर त्यो के अरे झारपात भनेर घाँसहरू त्यो स्याउलाहरू ल्याएर अनि गोलो गरी बनाएर अनि त्यसमा गुठी बनाउँछ। हाम्रो चाहिँ घर गुठी हो है। अनि त्यही भएर चाहिँ हाम्रो चाहिँ घर घरमै कसको पालो परेको छ, त्यो त्यसको घरमै गएर अनि भोज खान्छौँ, बेलुका खान्छौँ होइन। अनि भोलि चाहिँ अब चौरमा गएर, उता चौरमा गएर भोज खान्छ भोलि चाहिँ। आज चाहिँ घरमै हो। त्यसैले अब चाहिँ त्यहाँ हामी आज पनि कति यस्तै 4-5 बजीतिर खान्छ होला। अहिले चाहिँ कति बज्यो भनेदेखि, अहिले कति बज्यो र? अहिले ठ्याक्कै 1:49 भएछ। अब चाहिँ 4-5 बजीतिर खान्छ होला। अब सितन सितन यताउति के बनाउनु पर्छ, अलिअलि हेल्प गरिदिनु जानु पर्यो म पनि होइन। त्यही भएर साथी। आज के हो?
आज गुठीको भोज, बेलुकाको भोज खाने। गुठीको सितन बनाउने, त्यो सितनले बनाइदिएको छैन।
अब ठोरमा देखाउन लान्छ हाम्रो सितन चाहिँ, ल हेर्नु।
यो भटमास, यो लसुन, चना, केलो, छैला है, कचेला।
यतिकै हो यो?
ए, त्यतिकै हो, कचेला।
यहाँ भान्से हुनुहुन्छ। यता हेर्नुहोस्।
छैला र कचेला यो।
के बनाउँदै हुनुहुन्छ हजुर?
भटमास यहाँ फ्राई गर्दैछु, भटमास।
ए, भटमास ल।
कचेला।
यहाँ छैला।
खोर्सानी।
यहाँ उयो।
यो मुकला। लुगा सोझियो कपाल।
पानी यहाँ छ, यहाँ, पानी न।
पेट भर्यो।
पेट भइसक्यो। लागि धमाधम काम जारी भइरहेको छ। सुरु भएछ कामहरू यहाँ। सितनहरू धमाधम बनाएर अनि त्यसपछि माथि माथि तयार छ। अब सबैजना भेला हुने बेला हुन लागिसक्यो साथीहरू। यहाँ सितनहरू चाहिँ भुट्ने हुँदैछ काम। ए, पाक्यो। डिस छोइला। Fanta, Fanta, Fanta. ए, फ्यान्टा होइन, मिरिन्डा। मासु पाक्दैछ यहाँनिर। मुला काटिरहेको छ। मासु है, मासु। मासु पाक्यो भने।
पछि हामी म ठुलीसँग भेट भएको छु।
साह्रै आउँदै आएन बिहे गरेपछि। अब झन् झन् आउँदैन।
अनि हाम्रो ठुलीलाई को कसले चिन्नुहुन्छ? तपाईँ मेरो भ्लगमा कहिले आयो भने नि त्यो यहाँ तल, त्यहाँ तल के अरे एकादशीको बेलामा पोहोर साल त्यहाँ गएको थियो नि, त्यो बेलामा गऱ्यो।
यसपालि पनि गरेँ।
खोइ को कोले गरे थाहा छैन। एकादशीको त्यहाँ तल खोली तारा भन्छ नि।
तारा नि।
उता चिया खायो।
यो भोसा बिहे अब लन्न।
भयो? भन्नुहोस् त, तपाईँले के गर्नुभयो?
यो मलाई पनि थाहा छैन, यो चाहिँ गुठीको यस्तो चलन रहेछ।
यो गुठीको गुठीको हाम्रो भोज खानलाई छ्याङ बानेको। छ्याङ बानेको। संसारलाई बानेको। गुठीको छ्याङ बानेको।
र छ्याङ पूजा गर्नुपर्ने हुन्छ। यहाँ छ्याङ छ।
मासु खानु ल। हो रोसे। नआउनु गरे।
त्यो फेसमा देखाउँदाखेरि लाइट
फेरि म देख्दैन। मलाई चिन्दैन। भाइरल भन्छ नि टिकटकमा।
आज हाम्रो घरको थकाली के भन्छ ए, आज उहाँको घरमा पालो परेको, के अरे गुठीको पालो परेको। अनि यो चाहिँ सुमी राखेको यहाँनिर छ। अनि त्यहाँ पूजा गर्नुहुन्छ अरे, जाँड पूजा गर्नुहुन्छ, जाँड ए छ्याङ पूजा क्लब बस्नु अहिले। म चाहिँ त्यहाँ यसो मिलाएर होइन, कस्तो राम्रो हेर्नु। अनि त्यहाँ मिलाएर अनि त्यसपछि ठुलीले म चाहिँ पसल जान लागेको। अनि म त्यहाँ काम गरिरहेको थिएँ, ठुलीले मलाई एक्कासी रचना भनेर बोलाउनु भएन, तर म च्याम्पियन पनि आत्तिएर के अनि के भन्दाखेरि त है, के अरे ठुली?
आत्तिएर कुदेर आएको। साबुन लिन जानु।
कुन साबुन भन्दाखेरि भाँडा माझ्ने। अनि त्यही भएर आएँ। हेर्नुहोस् न गाइस, मलाई पहिला कति धारा बोकेर हिँड्नुहुन्थ्यो बिरामी हुँदाखेरि होइन, बच्चैदेखि हुर्काउनु भएको, यत्रो सानो नानी हुँदाखेरि हुर्काएको है मलाई। मेरो आमा जस्तै दिदी हुनुहुन्छ मेरो ठुली, अनि उहाँ पनि अहिले पढाइ भइसकेको छ। त्यो पनि हाम्रो मित्रता।
मान्छे हाँस्यो।
त्यही हो। खोइ को छ मतलब छैन। त्यही हो त साथीहरू, हाम्रो ठुली एकदम राम्रो हुनुहुन्छ। आँखा लाउने त्यहाँ भिनाजले फेरि लाला साला साला साली यता छ, साला घरमै छ। ल हामी पसल गरेर आउँछौँ, अनि फेरि त्यहाँ घर गएर यसो गुठीको भोज खाना रेडी हुन्छ होला सायद। त्यसपछि हामी त्यहाँ फेरि देखाउनेछौँ तपाईँहरूलाई। अहिले चाहिँ हामी पसल पुगेर सिधै घर गएपछि देखाउँछौँ साथीहरू।
Bye bye.
Bye bye.
मुलाको चाना। चाना चाना मुलाको।
गुठीको सुमी खाँदै हुनुहुन्छ। भनिन्छ ला। एकदम चकना ए नहेर चकना। हामी चाहिँ गुठीको भोज खानालाई यहाँ अँध्यारो भइसकेको छ, मान्छेहरू कोही देख्दैन, अन्धकार छ यहाँनिर। अहिले यहाँ बत्ती राखेपछि चाहिँ एकदम देखिन्छ।
गर्नुपर्छ।
नहर पनि गर्यो गुठीको भोज खानालाई। हामी चाहिँ यहाँ चिउरा खान लागेको, चिउरा परिकार। हाम्रो दिदी आएर ठुली आन्त हाम्रो दिदीले हालिदिनु भयो कि मलाई चाहिँ।
बिजी छ।
सो गाइज, आजको लागि चाहिँ मेरो भ्लग यति नै। बिहानदेखि बेलुकासम्म के के भयो के भयो, अब म त्यो भ्लग एडिट गरेपछि थाहा हुन्छ होइन। र अहिले चाहिँ म भ्लग एन्ड गर्न लागेको र म तल आज एकछिन गुठीको यताउति अलिक कामसाम गरिदिएँ। अनि त्यसपछि दिदी आउनुभएको थियो, दिदीसँग ठुलीसँग, मेरो चाहिँ ठुली हो होइन, म सानोदेखि ठुली भन्थेँ, अघि पनि देख्नुभयो तपाईँहरूले, त्यही दिदी हो मेरो चाहिँ। अनि म चाहिँ दिदी आउनुभएको थियो धेरै पछि, अनि आज त्यस गफ गरेर बसिरहेको थिएँ दिदी र म चाहिँ। अनि गफसफ गऱ्यौँ, के कस्तो हालखबर सालखबर, कस्तो चलिरहेको छ जिन्दगी होइन, यस्तो दुःख सुख कुरा गऱ्यो। अनि त्यसपछि अब चाहिँ राति पनि भइसक्यो, कति बज्यो भनेदेखि 8:35 भएछ। अनि अब चाहिँ म सुत्छु होला भनेर त भन्दिनँ, अब एकछिन भ्लग एडिट गर्छु होइन, किनकि यो भ्लग अपलोड गर्नु पर्ने हुन्छ भोलि बिहान। त्यसैले म अहिले चाहिँ इन्ड गर्न लागेको। आज गुठी थियो घरमा भोज खाने, र त्यो गुठीको आजको भोज सकिसकेको छ। अब भोलि फेरि दिउँसोको भोज हुन्छ। सो भोलि फेरि गुठीको भ्लग लिएर भोलिको भ्लगमा भेटौँला साथीहरू। अहिलेको लागि चाहिँ गुड नाइट, तपाईँहरूलाई राम्रोसँग सुत्नुहोला, मेरो भिडियो पनि हेरिदिनु होला, like comment share and subscribe पनि गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै आजको भ्लग म यहीँ टुङ्ग्याउन चाहन्छु। भोलि फेरि अर्को भ्लगमा भेटौँला साथीहरू। अहिलेको लागि चाहिँ बाई बाई।